एन्ड एनिमल टिस्युमा हामीले सुरुमा इन्ट्रोडक्सन अलिकति पढेको थियौँ र एपिथेलियल टिस्युको बारेमा पढेको थियौँ। एपिथेलियल टिस्यु पनि कम्प्लिटली कभर भएको त छैन अहिलेसम्म, बट आज हामीले कम्प्लिट गर्न कोसिस गर्छौँ र सबभन्दा पहिला स्टार्ट गरौँ हामी स्लाइड रिभिजनबाट। ओके, सो सबभन्दा पहिला हामीले डिस्कस गरेको थियौँ what is tissue भनेर। Tissue is a group of cell having similar or dissimilar origin but pursue for common function. Okay, origin similar पनि हुन पायो, डिसिमिलर पनि हुन पायो। अब ओरिजिन भन्नाले केबाट ओरिजिन त? हामीले तलतिर पढेको थियौँ तिनवटा germ layer, that is ectoderm, mesoderm र इन्डोडर्म। यो तिनटै जर्म लेयर फर्म हुन्छ यो ब्लास्टोमियर्सबाट। ब्लास्टोमियर कहाँबाट आयो त? ब्लास्टोमियर आउँछ जब यो स्पर्म र ओभा फ्युज भएर जाइगोट फर्म हुन्छ। जाइगोट बिस्तारै डिभाइड गर्छ डिफ्रेन्ट सेल्समा। ओके, यो सेल्सहरू भयो ब्लास्टोमियर सेल्सहरू। यो ब्लास्टोमियर सेल एरेन्ज भएर तिनवटा यस्तो प्लेट फर्म गर्छ। एउटा प्लेट हुन्छ एक्टोडर्म, अर्को प्लेट भयो मिजोडर्म र लास्ट हाम्रो हुन्छ एन्डोडर्म। ओके, सो यो तिनवटा जो प्लेट फर्म भयो, these three plates are known as three germ layers. र यही ओरिजिनको कुरा गर्दाखेरि यही तिनवटा जर्म लेयरको कुरा गरेको हुन्छ, इक्टोडर्म, मिजोडर्म, इन्डोडर्म। यो तिनटैबाट सेल्सहरू आएर एग्रिगेसन बनाउँछ र त्यो एग्रिगेसनबाट एउटा टिस्यु बन्छ। ओके, र त्यो टिस्युको एउटा कमन फङ्सन हुन्छ। For example nervous tissue. Nervous टिस्युमा different types of सेल्सहरू हुन्छ, न्युरोन्स हुन्छ, ग्लियल सेल्स हुन्छ, म्याक्रोफेजेस हुन्छ। यो सबै आएर नर्भस सिस्टम फर्म गर्छ। ओके, अब नर्भस सिस्टम फर्म गर्नको लागि पहिला त नर्भस टिस्यु फर्म गर्नु पर्यो। सो त्यो नर्भस टिस्यु फर्म त्यो डिफ्रेन्ट टाइप्स अफ सेल्सबाट हुन्छ, जसको ओरिजिन डिफ्रेन्ट हुन पायो, बट कमन फङ्सन is कि नर्भस टिस्यु, नर्भस सिस्टमको फङ्सनिङ। ओके, त्यस्तै गरेर मसल सेल्स हेर्ने हो भने यहाँ पनि डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू प्रेजेन्ट हुन्छ, मस्कुलर सेल्सहरू। ओके, यो सेल्सहरू मिजोडमबाट एराइज हुन्छ र एक ठाउँमा एग्रिगेट भएर कन्ट्र्याक्सन रिल्याक्सेसनको काम गर्छ। सपोज बाइसेप मसल भयो, ट्राइसेप मसल्स भयो। ओके, अब हामी नेक्स्ट थिङ अलिकति टर्मिनोलोजीको बारेमा कुरा गरेको थियौँ। That is first thing study of tissue. Obviously animal tissue पढ्दैछौँ, सो स्टडी अफ टिस्युलाई हामीले हिस्टोलोजी भन्यौँ। लोजी मिनिङ स्टडी। ओके, अनि यहाँनिर हिस्टो छ, हिस्टो मिनिङ टिस्यु। अब टिस्युको फर्मेसनलाई हामीले हिस्टोजेनेसिस भनौँ। त्यसपछि अलिकति हामीले हिस्ट्रीको बारेमा कुरा गरेको थियौँ। That is histology was coined by Meyer, founder of histology is Marcello Malpighi, father of modern histology is Bichat र animal tissue was coined by Bichat. यो चाहिँ जीके जस्तो क्वेसन भयो, एकदम रटे पनि हुन्छ। हुन त अहिले यो क्वेसनहरूलाई स्किप गरे पनि हुन्छ, किनभने अचेल यस्तो क्वेसन सोध्ने खासै गरेको छैन। त्यही पनि नेमको क्वेसन्समा अब उता इक्जाम दियो भने ट्याक्कै यस्तो यस्तो क्वेसनहरू मिलाउन सकिहाल्छ। ओके, सो यो रटे भयो। नेक्स्ट थिङ हामीले इपिथेलियल टिस्युको बारेमा कुरा गरेको। इपिथेलियल टिस्यु मेनली हुन्छ लाइनिङको लागि। सपोज तलतिर हामीसँग हाम्रो माउथ हेरौँ। ओके, माउथ हेर्दाखेरि यहाँनिर टिथ छ, यतातिर टङ छ र साइडमा हाम्रो बकल क्याभिटी, यो चाहिँ हाम्रो चिक मसल छ। ओके, मुख खोल्दाखेरि जे जति पनि देखिन्छ सबै इपिथेलियल टिस्युले लाइन गरेको। ओके, स्किनको कट सेक्सन हेर्दाखेरि we know this is a cut section of skin. Okay, यो स्किनमा पनि तलतिर सर्टेन टाइप अफ टिस्यु छ, योभन्दा तल पनि एउटा सर्टेन टाइप अफ टिस्यु छ। यो टिस्युहरूलाई लाइन गर्ने, कभर गर्ने माथिबाट यो एउटा अर्को टाइप अफ टिस्यु आएको, right? This tissue is also epithelial tissue. Epithelial टिस्युको काम नै हुन्छ कभरिङ, लाइनिङ बनाउनु। ओके, अब जब विन्डो यसले कभरिङ बनाउँछ, यसको फङ्सनहरू के के हुन पायो त? कभरिङले के के गर्छ त? सबभन्दा पहिलो चिज प्रोटेक्सन गर्ने भयो, राइट? अर्को चिज डिफ्युजन। अब यहाँनिर सपोज कुनै हामीले क्रिम एप्लाई गर्यौँ स्किनमा, चाहे ओइल एप्लाई गर्यौँ, सो त्यो ओइल त एब्जर्ब हुन्छ, राइट? अब यो एब्जर्ब हुन दिन लागि यो इपिथेलियल टिस्युले एलाउ गर्न पर्यो। ओके, सो त्यो एलाउन्सको काम गर्छ हाम्रो इपिथेलियल टिस्युले। र यो प्रोसेस जुन छ, this is known as diffusion. अब डिफ्युजन ग्यासको पनि हुन पायो, लिक्विडको पनि हुन पायो। ओके, अर्को आउँछ हाम्रो सिक्रिसन। सिक्रिसनको बेलामा यो इपिथेलियल टिस्युले एकदमै मेजर रोल प्ले गर्छ। ओके, हामीलाई थाहा this is a sweat gland. Okay, if थाहा छैन भने यो जानिराख्नु, this is a sweat gland. र यो स्वेट ग्ल्यान्डलाई यसरी मैले यहाँनिरको सेक्सन एउटा काटेँ सपोज, ओके, काटेँ अनि माथिबाट हेर्छु, यो हुन्छ हाम्रो स्वेट ग्ल्यान्ड। स्वेट ग्ल्यान्डको यो भयो ल्युमेन। साइडतिर हेर्दाखेरि यसरी सेल्सहरू प्रेजेन्ट हुन्छ। ओके, हो, यो सेल्सहरू इपिथेलियल सेल्सहरू हुन्। ओके, यो इपिथेलियल सेलले यहाँनिर सिक्रिट गर्ने काम गर्छ। डिपेन्डिङ अन कस्तो टाइपको स्वेट ग्ल्यान्ड हो त्यो हिसाबले यसले सिक्रिसन आफ्नो सो गर्छ। ओके, सेबासियस छ भने ओइली सेक्रेसन देखाउला। If इक्राइन स्वेट ग्ल्यान्डहरू छन् भने यो चाहिँ सेरस सेक्रेसन देखाउँछ, फ्लुइड लिक्विड भएको, वाटर भएको। ओके, सो अर्को काम भयो हाम्रो सिक्रिसन। यस्तै गरेर हामीले यसलाई मेजर दुई टाइपमा डिभाइड गर्यौँ, that is lining epithelium र ग्ल्यान्डुलर एपिथेलियम। लाइनिङ एपिथेलियमले लाइनिङ गर्ने काम गर्छ, प्रोटेक्सनको काम गर्यो, डिफ्युजनको काम गर्यो। ओके, ग्ल्यान्डुलर एपिथेलियम यस्तो टाइपको स्पेसलाइज्ड एपिथेलियम हो जसको मेजर रोल भनेकै सिक्रिसन हो। ओके, मेजर रोल त्यसपछि हामी आयौँ यतातिर हिस्टोलोजिकल पिक्चर हेर्नलाई। हिस्टोलोजिकल पिक्चरमा हामीले एपिथेलियल टिस्यु हेर्दाखेरि जहिले पनि एउटा डार्क कलरको ब्यान्ड यहाँनिर हेर्छौँ। Okay, this dark colour band, यसलाई हामीले बेसमेन्ट मेम्ब्रेन नाम दियौँ। This is basement membrane. Epithelial टिस्युको एकदमै पेकुलियर फिचर, that is हुनु नै पर्छ, that is basement membrane. Okay, त्योभन्दा माथि हेर्दाखेरि सेल्सहरू प्रेजेन्ट छन्। अब यो जसरी पनि एरेन्ज हुन पायो। ओके, डिपेन्डिङ अन कसरी एरेन्ज भएको छ, कस्तो टाइप अफ सेल हो, त्यसले एपिथेलियल टिस्युलाई क्लासिफिकेसन गर्न सक्छ। ओके, नेक्स्ट थिङ हामीले पढ्यौँ ओरिजिन। फिचर्सहरूमा सबभन्दा फर्स्ट थिङ हामीले ओरिजिन पढ्यौँ। ओरिजिन we know, sperm ova fuse गर्यो, जाइगोट फर्म गर्यो, जाइगोटबाट ब्लास्टोमियर बन्यो, ब्लास्टोमियरले तिनवटा प्लेट बनायो, इक्टोडर्म, मेजोडर्म र इन्डोडर्म। र यो तिनवटा प्लेटबाट different type of cells, different types of tissue आयो। ओके, सो एउटा कुनै कमन सिमिलर र डिसिमिलर ओरिजिन हुनु पर्यो र त्यसको एउटा कमन फङ्सन हुन पर्यो। त्यो भयो भने it is defined as a tissue. Okay, अर्को इपिथेलियल टिस्युको अर्को इम्पोर्टेन्ट फिचर हुन्छ टाइटली प्याक्ड सेल्स। मतलब सेल्सहरूको बिचमा स्पेस हुँदैन, ग्याप हुँदैन। ओके, टाइट जङ्सन्सहरू प्रेजेन्ट हुन्छ। These are tight junctions. अर्को फङ्सन हुन्छ, अर्को feature, we have no blood supply in epithelial tissue. Okay, यहाँनिर फोटो हेर्दाखेरि एउटा पनि ब्लड भेसल देखेको छैन। यसमा पनि हेर्दाखेरि जति पनि ब्लड भेसलहरू छन्, त्यो सबै यता छन्, तलतिर। Okay, these are blood vessels, यो सबै। तर यसमा चाहिँ एउटा पनि ब्लड भेसल छैन।
This is epithelial tissue र यहाँनिर एउटा पनि ब्लड भेसल हुँदैन। ओके, तर यहाँ के हुन्छ? यता हुन्छ हाम्रो नर्भ्स, नर्भ्स प्रेजेन्ट हुन्छ यता। फ्री नर्भ एन्डिङ भनेर सुनेको होला नि, हो त्यही हुन्छ यहाँनिर। ओके, किनभने हामीले यसरी हेर्दाखेरि सपोज यो स्किन भयो, स्किनमा हामीले कुनै चिजले प्रिक गर्यौँ, प्रिक गर्ने बित्तिकै पेनफुल सेन्सेसन हुन्छ, राइट? त्यो पेनफुल सेन्सेसन नर्भले गरेर हुन्छ। This means नर्भको प्रेजेन्स त हुन पर्यो, राइट? त्यसपछि आयौँ हामी अर्को कुरा पढ्न, that is presence of appendages. अब कति टाइपको एपेन्डेजेस हुन्छ? धेरै हुन्छ, थुप्रै हुन्छ। ओके, यहाँनिर मेजर पढ्ने भनेको हामीले माइक्रोभिलाई, सिलिया र स्टेरोसिलिया। ओके, माइक्रोभिलाई मेजरली प्रेजेन्ट हुन्छ डुओडेनमतिर। माइक्रोभिलाईको फङ्सन हुन्छ सर्फेस एरिया बढाउनु। यता हेर, यो सपोज एउटा नर्मल सेल भयो, यो नर्मल सेलमा यसको आफ्नो एउटा सर्टेन एरिया। यो नर्मल सेलमा इमेजिन माथिको सर्फेसलाई मैले यस्तो घुमे घुमेको बनाइदिएँ। ओके, यस्तो बनाइदिएँ भने यहाँनिर हेर्दाखेरि हेरौँ कति धेरै छ यतातिर, कति डिस्टेन्स ट्राभल गर्नु पर्यो इफ हामीले यसरी ट्रेस आउट गऱ्यो भने, राइट? सो यो सर्फेस एरिया बढाउने काम गर्छ यसले। ओके, सो माइक्रोभिलाई प्रेजेन्ट हुन्छ डुओडेनममा, किन? सर्फेस एरिया बढाउन लागि। सर्फेस एरिया बढायो भने के हुन्छ? एब्जर्प्सन हुन्छ। ओके, यो लजिकले यसरी बुझे पनि भयो। अर्को थिङ छ सिलिया। ओके, सिलियाको काम हुन्छ मुभमेन्ट गराउनु। ओके, के को मुभमेन्ट गराउनु? अब डिफ्रेन्ट सेटिङमा डिफ्रेन्ट कुराको मुभमेन्ट गराउनु हुन्छ। अब जसरी सिलिया युटेरसमा छ, फ्यालोपियन ट्युबमा छ भने त्यसले ओभाको ट्रान्सपोर्टमा हेल्प गर्छ। ओके, सिलिया सपोज यो एउटा सिलिया, ओके, यो सिलियाले बिटिङ मोमेन्ट सो गर्छ। बिटिङ मोमेन्ट के हुन्छ कि सपोज यो ओभा आयो यतातिर, ओके, यो सिलिया यसरी पछाडितिर जान्छ। ओके, अनि त्यसपछि यो सिलियाले यसलाई अगाडितिर यसरी पुस गर्छ। पुस गरेपछि अगाडितिर मुभ गर्ने भयो। त्यस्तै गरेर मिलियन्स अफ सिलिया हुन्छ यतातिर, मिलियन्स अफ सिलिया हुन्छ। यो सिलियाले बिस्तारै बिस्तारै यसलाई पुस गरेर युटेरसतिर लग्छ। ओके, यो भयो सिलियाको फङ्सन। अरू आउँछ स्टेरोसिलिया। स्टेरोसिलिया पनि सेम काम गर्छ, पुस गर्ने काम। ओके, अब के पुस गर्ने? डिफ्रेन्ट सेटिङमा डिफ्रेन्ट कुरा हुन्छ। अब लङ्समा सिलिया छ भने त्यसले म्युकस पुस गर्ने हो। ओके, अब नेक्स्ट चाहिँ हामीले पढ्यौँ क्लासिफिकेसन। तिनवटा बेसिस पढ्यौँ। फर्स्ट बेसिस थियो हाम्रो on the basis of layer. If एउटा मात्रै लेयर छ सेलको भने that is simple epithelial tissue. Okay, if दुईटा लेयर छ और दुईटा भन्दा बढी लेयर सेलको, that is known as stratified epithelial layer. अनि त्यसपछि अर्को फाइनल आयो हाम्रो स्युडो स्ट्राटिफाइड, मतलब हेर्दाखेरि लाग्छ डिफ्रेन्ट लेयर्सहरू प्रेजेन्ट छ, बट एक्चुअलमा त्यो एउटा लेयर मात्र हो। ओके, किनभने यहाँनिर जो न्युक्लियस हुन्छ त्यसको न्युक्लियसको लेभल डिफ्रेन्ट हुन्छ। अब माइक्रोस्कोपमा हेर्दाखेरि यो दुईवटा लेयर जस्तो लाग्छ, तर एक्चुअलमा this is only one layer, single layer मात्र। ओके, अर्को हामीले पढ्यौँ that is on the basis of cell shape. Cell सेपको आधारमा हामीले तिनवटा चारवटा जतिमा डिभाइड गरौँ, that is squamous, cuboidal, columnar र ट्रान्जिसनल एपिथेलियम। स्क्वामस एपिथेलियम भनेको यस्तो एपिथेलियम जसमा सेल्सहरू are really flat, एकदमै फ्ल्याट हुन्छ। Okay, hence flat cells present हुन्छ। न्युक्लियस ओभल हुन्छ र यो माथिबाट हेर्दाखेरि पेभमेन्ट जस्तो देखिन्छ। बाटोमा जो यस्तो टाइपको ब्रिक्सहरू राखेको हुन्छ नि, यस्तै हेक्सागोनल सेपको ब्रिक्सहरू राखेको हुन्छ, सेम त्यस्तै देखिन्छ। Okay, that's why it is also known as pavement epithelium. Next अर्को क्युबोइडल। क्युबोइडलमा सेल्सहरू कसरी प्रेजेन्ट हो? क्युबको सेपमा। ओके, न्युक्लियस हेर्ने हो भने राउन्ड हुन्छ र सेन्टरमा हुन्छ। फाइनल आयो हाम्रो कलुमनार। कलुमनारमा सेल्सहरू टल हुन्छ, कलम जस्तो हुन्छ, न्युक्लियस बेसतिर हुन्छ र ओभल सेपको हुन्छ। ओके, अर्को फाइनल हामीले ट्रान्जिसनल एपिथेलियम हेरौँ। ट्रान्जिसनल एपिथेलियममा सेल्सहरू डोम सेपको हुन्छ। ओके, सेल्सहरू डोम सेप सेल्सहरू प्रेजेन्ट हुन्छ, किनभने यो डोम सेपको भएपछि जब यो स्ट्रेच हुन्छ, स्ट्रेच हुँदाखेरि यो यस्तो हुन्छ। ओके, यस्तोमा कन्भर्ट हुन्छ, सो that stretchability maintain भएर बस्छ। यो प्रेजेन्ट कहाँ हुन्छ? हाम्रो युरिनरी ब्ल्याडरमा। हामीले कुनै पनि टिस्युलाई स्ट्रेच गर्दाखेरि जेनरली त्यो टिस्यु च्यातिन्छ। स्किनलाई नै हामीले ओभर स्ट्रेच गर्यो भने it will tear out. Okay, तर ब्ल्याडरमा हेऱ्यो भने ब्ल्याडरले त अलमोस्ट 500देखि 1.2 लिटरसम्म युरिन स्टोर गर्न सक्छ, राइट? अब जब यसको म्याक्सिमम यति क्यापासिटी छ भने अभियसली यो त स्ट्रेच हुन पर्यो। अब स्ट्रेच हुँदाखेरि टिस्यु त टियर हुन सक्यो। अब त्यो टियरिङबाट बचाउन लागि यहाँनिर जो लाइनिङ हुन्छ, that lining is transitional epithelium. हामीलाई एउटा अर्को कुरा थाहा छ, that is stretch हुने खालको टिस्युहरू मात्रै ट्रान्जिसनल एपिथेलियम होइन, अरू टिस्युहरू पनि छन्, राइट? अरू टिस्युहरू के के हुन सक्छ त? र भन त, टेक्स्टमा च्याट लेखे पनि भयो, च्याटमा ड्रप गरे नि भयो। स्ट्रेच हुने खालको अरू टिस्युहरू बडीमा अनम्युट गरेर बोले नि भयो। हेलो, अहिलेसम्म हामीले केही पनि नयाँ पढेको छैनौँ, हिजोको हामीले रिभिजन मात्रै गरेको। हेलो प्रियङ्का महतो, पूजन थापा, सन्तोष मण्डल, शिवांश भाइ, क्लासलाई अलि इन्टरेक्टिभ बनाउनु पर्यो है।
आवाज आएन मेरोमा।
म्युट हुनुहुन्छ सर हजुर।
हेलो, अब आयो है। कति बेलादेखि म्युट थिएँ म? सायद मस्कुलर भन्ने बेला है। ल यहीँबाट गरौँ त्यसो भए। मस्कुलर, शिवांश भाइले मस्कुलर भन्यो।
मस्कुलर टिस्यु स्ट्रेच गर्न सक्यो। हामीले अहिले एपिथेलियल टिस्यु पढ्दै थियौँ। Epithelial tissue, okay. Epithelial टिस्युसँग फेसियाहरू पनि भयो, ठिक छ। एपिथेलियल टिस्युसँग स्ट्रेचेबिलिटी कम्पोनेन्ट हुने भनेको ट्रान्जिसनल एपिथेलियममा मात्र हो, बाँकीमा हुँदैन because of यो सेलको सेप। ओके, यो एपिथेलियल टिस्युबाट मस्कुलर टिस्यु जस्तो जो प्रोपर्टी गेन गरिरहेको छ यो एपिथेलियल टिस्युले, त्यो गेन गर्दाखेरि एउटा ट्रान्जिसन सो गरिरहेको छ, राइट? एपिथेलियलबाट मस्कुलरतिरको ट्रान्जिसन सो गरिरहेको छ, hence transitional epithelium. Make sense गरिरहेछ नामबाट पनि। ओके, सो अब हामीले नेक्स्ट थिङ पढ्यौँ, that is on the basis of function. फङ्सनको बेसिसमा न्युरोसेन्सरी, पिगमेन्टेड, जर्मिनल र अझै पनि हुन्छ। न्युरोसेन्सरीको काम हुन्छ सेन्सेसन गेन गर्ने। ओके, पिगमेन्टेड कलर दिने भयो, राइट? जर्मिनल एपिथेलियमले गेमेट्सहरू बनाउने काम गर्छ। ओके, ओभा भयो, टेस्टिस भयो, त्यो सबमा जर्मिनल एपिथेलियम प्रेजेन्ट हुन्छ। यो कुनै डिफ्रेन्ट टाइप्स अफ सेल हुन्न। ओके, अरू छुट्टै खालको सेल होला भनेर कन्फ्युज हुन परेन। यो चाहिँ यस्तै यही यो चारवटाबाट कुनै एउटा हुन्छ। जर्मिनल एपिथेलियममा क्युबोइडल हुन पायो, ओके, पिगमेन्टेडमा फ्ल्याट हुन पायो, क्युबोइडल पनि हुन पायो। ओके, अर्को हामीले एउटा ट्रिक याद गरेको थियौँ, that is epithelial tissue जम्मा 8 टाइपको हुन्छ, यसरी याद गर्ने र यो सबको कम्बिनेसनबाट सर्टेन नेम्सहरू आउँछ। लाइक यो सपोज बेसमेन्ट मेम्ब्रेन भयो, बेसमेन्ट मेम्ब्रेनमा एउटा माथिमा सेल छ फ्ल्याट सेल भने त्यसलाई के भन्ने? Simple squamous. Okay, त्यस्तै क्युबोइडल सेप आयो भने simple cuboidal epithelial tissue. Columnar आयो, simple columnar epithelial tissue. Okay, अब सपोज यहाँनिर एउटा लेयर होइन, मल्टिपल लेयर्सहरू छ। अब मल्टिपल लेयर भएको बेला सबभन्दा टपमा हेर्नु पर्यो कुन टाइप अफ सेल छ। सबभन्दा टपमा फ्ल्याट सेल छ भने त्यसलाई स्ट्राटिफाइड स्क्वामस भन्ने। ओके, सबभन्दा टपमा क्युबोइडल छ भने स्ट्राटिफाइड क्युबोइडल भन्ने, त्योभन्दा माथि कलुमनार छ भने स्ट्राटिफाइड कलुमनार भन्ने। इजी। यसरी भनेर हामीले नेम्सहरू याद गर्न सक्छौँ। 6वटा सक्यो, बाँकीको दुईवटा बाँकी छ, राइट? बाँकीको दुईवटा that is transitional epithelium भन्ने एउटा र अर्को स्युडो स्ट्राटिफाइड कलुमनार। स्युडो स्ट्राटिफाइडमा मैले भनेको थिएँ डिफ्रेन्ट लेभल अफ हाइट हुन्छ सेल्सको र न्युक्लियस पनि डिफ्रेन्ट लेभलमा लाइ गर्छ। Because different लेभलमा लाइ गर्ने भयो, सो अभियसली यसमा भएको सेल्सहरू टल टल नै हुनुपर्छ, हेन्स कलुमनारतिर गयो। ओके, स्युडो स्ट्राटिफाइड जहिले पनि कलुमनारतिर हुन्छ। हामीले स्युडो स्ट्राटिफाइड क्युबोइडल भन्न परेन किनभने त्यस्तो एक्जिस्ट गर्दैन। ओके, यति थियो हाम्रो हिजोसम्मको क्लासमा पढाइ भएको। आज हामीले अब इन्डिभिजुअल एपिथेलियल टिस्युहरू कहाँ कहाँ लाइ गर्छ त्यतातिर जान्छ। ओके, सिम्पल स्क्वामस भनेको बेसमेन्ट मेम्ब्रेन छ, एउटा फ्ल्याट सेल्सहरू प्रेजेन्ट छ। ओके, जब सेल्सहरू एकदमै फ्ल्याट हुन्छ त्यति बेला यसले एकदमै इजिली पास गर्न दिन्छ डिफ्रेन्ट टाइप अफ सब्सटान्सलाई, मतलब डिफ्युजन हुन सक्छ। ओके, सो अब मेरो क्वेसन छ, एउटा ह्युमन बडीमा कहाँ कहाँ डिफ्युजन पोसिबल छ? एउटा म एकदमै सिम्पल इक्जाम्पल दिन्छु, हाम्रो ग्लोमेरुलसमा। ग्लोमेरुलसमा। ओके, त्यस्तै अर्को कहाँ हुन सक्छ?
च्याटमा ड्रप गर्यो भयो, अनम्युट गरेर बोल्ने नि भयो। कता कता डिफ्युजन पोसिबल छ? हेलो, प्रतिमा, प्रियङ्का, पूजन, शिवान, सन्तोष, कसैले भने नि भयो। डिफ्युजन कहाँ कहाँ पोसिबल छ? ल, शिवांशले भन्यो एल्भियोलाइमा, मेम्ब्रेन। ओके, खै त बाँकी सबै खै? शिवांशले मात्र दिइरहेको सबै एन्सर। सन्तोष, पूजन, प्रियङ्का, बोल्नु पर्यो, बोल्नु पर्यो, अनम्युट गरेर ट्याक्कै बोल्दा हुन्छ। हामी थोरैजना छौँ, थोरैजनामा अझै रमाइलो गरेर पढ्नुपर्छ है।
लङ्समा।
लङ्समा, यस, गुड। ओके, ल ठिक छ, ल हामी अगाडि बढौँ। सो शिवांश भाइले भन्यो एल्भियोलाइमा, हाम्रो बहिनीले पनि लङ्स भनेको। ओके, लङ्स is correct, तर लङ्सको पनि एकदम स्पेसिफिकली हेर्ने हो भने एल्भियोलाइमा। ओके, ल यसलाई अब राम्ररी लेखौँ एकचोटि। यसरी लोजिकली पढ्यो भने यो लोकेसनहरू पनि हामीले त्यसरी रट्न पर्दैन, एकदम इजिली हुन्छ सबै चिज। ओके, र निमोनिक्सहरू त छँदैछ, निमोनिक्स पनि दिन्छु, त्यसको लागि केही त्यति सोच्न परेन। ओके, ल सबभन्दा फर्स्ट is एल्भियोलाई। ओके, सेकेन्डमा मैले भनेको थिएँ ग्लोमेरुलस। ग्लोमेरुलसको पनि एउटा स्पेसिफिक पार्ट हुन्छ, बाउमन क्याप्सुल। ओके, यो सबैको बारेमा हामी बिस्तारै जति सिस्टम पढ्दै जान्छौँ त्यसरी सबै बिस्तारै पढ्दै गर्ने हो। ओके, अहिले चाहिँ नेम्सहरू थाहा हुनु पर्यो। एल्भियोलाई भयो, बाउमन क्याप्सुल भयो, अर्को हाम्रो मेम्ब्रेन भनेको थियो शिवांश भाइले, which is हामीले जसलाई कभरिङ भनेर पनि लेख्न सक्छौँ। कभरिङ अब के के को कभरिङ त? बोनको कभरिङ, हार्टको कभरिङ, कार्टिलेजको कभरिङ, ओके। अर्को कुरा हाम्रो न्युरोन होइन नेफ्रोन हेर्दाखेरि सबभन्दा पहिला पार्ट आउँछ हाम्रो पिसिटी। ओके, त्यसपछि आउँछ डिसिटी, ए पिसिटी, अनि त्यसपछि आउँछ लुप अफ हेन्ले, सिटी भन्छ लुप अफ हेन्ले, र लुप अफ हेन्ले पछि आउँछ हाम्रो डिसिटी वाला पार्ट। ओके, यतातिर डिसेन्डिङ भयो, यतातिर एसेन्डिङ लुप अफ हेन्ले। यो नेफ्रोनमा माथितिर क्युबोइडल सेल्सहरू हुन्छ। ओके, र जसरी जसरी तलतिर आउँछौँ, that is descending loop of Henle, descending loop of Henle बिस्तारै यहाँ भएको सेल्सहरू फ्ल्याटन हुँदै जान्छ। ओके, योभन्दा पहिलासम्म क्युबोइडल थियो, बिस्तारै तल आउँदा आउँदै फ्ल्याटन हुँदै जान्छ यहाँको सेल्सहरू। ओके, मिनिङ क्युबोइडलबाट यसले ट्रान्जिसन गर्यो केमा? स्क्वामसमा। ओके, यसरी गर्दै तल जाँदा जाँदै यो अझै पनि स्क्वामस नै भइरहेको छ फ्ल्याट सेल्स, र फेरि माथि जाँदाखेरि फेरि ब्याक टु नर्मल क्युबोइडल। ओके, यो सबै सिम्पल क्युबोइडल हो। सो हाम्रो नेक्स्ट लोकेसन हुन्छ डिसेन्डिङ लुप अफ अर्को हाम्रो मेजर ठाउँ बिर्सिनु भएन, कहिले नै बिर्सिनु भएन। यो हाम्रो सपोज ब्लड भेसल हो। ओके, यो ब्लड भेसललाई लाइन गर्ने सेल्सहरू जो हुन्छ त्यो अलवेज फ्ल्याट सेल्स हुन्छ। ओके, यो फ्ल्याट सेलको एउटा स्पेसिफिक नाम दिन्छौँ, that is इन्डोथेलियम। योसम्म जहिले पनि फ्ल्याट सेलहरू प्रेजेन्ट हुन्छ। ओके, हाम्रो ब्लड भेसल भयो। अब यो हेर्दाखेरि एउटा सर्टेन खाले प्याटर्न पनि आएको होला माइन्डमा, that is ABCDE। So simple squamous को लोकेसन जति पनि छ हामीले @ABCDE गरेर याद गर्न सक्छौँ। सो यो चाहिँ निमोनिक भयो। अब आउँछ हाम्रो नेक्स्ट थिङ। हजुर,
त्यो के भन्छ एसेन्डिङ लुप अफ हेन्लेमा क्युबोइडल हुन्छ भनेर भन्नुभयो?
होइन, एसेन्डिङमा पनि हाम्रो यस्तो हुन्छ, अब थिन एसेन्डिङको पार्ट हुन्छ र थिक एसेन्डिङ भन्ने पार्ट हुन्छ, दुईटा पार्ट हुन्छ। ओके, सो तलबाट यसरी माथि जाँदाखेरि हामीसँग थिन हुन्छ, तर जसरी जसरी माथि जाँदै गर्छ त्यति बेला यो कन्भर्ट हुन्छ थिकमा। ओके, अनि थिक एसेन्डिङमा क्युबोइडल आइसकेको हुन्छ।
ए, अनि डिसेन्डिङमा थिक हुँदैन?
डिसेन्डिङमा चाहिँ थिक हुँदैन, डिसेन्डिङमा थिन हुन्छ। ओके, ल ठिक छ। यस्तै कन्फ्युजनहरू जति जे आउँछ सोध्नु पर्यो है, लाज मान्नु भएन। ल ठिक छ, नाइस, गुड। अब के भन्छ, डिसेन्डिङमा किन थिन हुन्छ, किन सिम्पल स्क्वामस हुन्छ भन्ने कुरा एक्सक्रेटरी सिस्टम मजाले बुझ्छ है, त्यसको लागि केही पनि आत्तिन परेन। अब आउँ हामी सिम्पल क्युबोइडल। सिम्पल क्युबोइडल भन्ने बित्तिकै एउटा बेसमेन्ट मेम्ब्रेन हुनु पर्यो, त्यसको माथि क्युब सेपको सेल्स हुनु पर्यो र राउन्ड न्युक्लियस हुनु पर्यो, राइट। यही हो हाम्रो category to become simple cuboidal. अब यसको प्लेसमेन्ट कहाँ कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ यो लोकेटेड, हामीलाई थाहा छ। पिसिटीमा आयो, राइट, हामीले पहिले पढिसक्यौँ। पिसिटीमा आयो, डिसिटीमा आयो, ओके। अर्को कलेक्टिङ डक्ट्सहरू हुन्छ, त्यसमा पनि आयो। अब त्यो याद गरे पनि हो, नगरे पनि हो, पिसिटी डिसिटी याद गर्दा हुन्छ अहिले। ओके, अरू ठाउँहरू पनि हेरौँ। हामीले लेख्दाखेरि पिसिटी एउटा लेखिहाल्छौँ, पिसिटी, अर्को आउँछ डिसिटी, अर्को आउँछ थाइरोइड फोलिकल्समा। यो सपोज थाइरोइड ग्ल्यान्ड हो। ओके, थाइरोइड ग्ल्यान्डको दुईटा लोब हुन्छ, बिचमा इस्थमस हुन्छ। यो सबै डिटेल्सहरू एन्डोक्राइनतिर पढौँला, तर थाइरोइड ग्ल्यान्डको हिस्टोलोजी हेरौँ। थाइरोइड ग्ल्यान्डमा डिफ्रेन्ट फोलिकल्सहरू प्रेजेन्ट हुन्छ। एउटा क्वेसन सोध्छु, थाइरोइड ग्ल्यान्डले कुन हर्मोन सेक्रेट गर्छ? छिटो भनिदिइहाल्नु, अब थोरै टाइम छ हामीसँग, फटाफट अलिकति सक्छौँ। थाइरोइड ग्ल्यान्डले कुन हर्मोन सेक्रेट गर्छ?
थाइरोक्सिन।
ल, thyroxine, very nice, very good. Thyroid ग्ल्यान्डले thyroid hormone that is thyroxine secrete गर्नुभयो। अब कसरी सेक्रेट गर्छ? यहाँनिर प्रेजेन्ट हुन्छ हाम्रो क्युबोइडल सेल्सहरू। ओके, यो फोलिकलमा, फोलिकल भनेको के होइन, फोलिकल भनेको ग्रुप अफ सेल्सहरू एरेन्ज भएर बसेको हुन्छ, यसरी गोलो गरेर बसेको हुन्छ, बिचमा ल्युमेन हुन्छ। ओके, यहाँबाट थाइरोक्सिन हर्मोन सेक्रेट गरेर यो ल्युमेनमा स्टे गरिरहेको। ओके, These are cuboidal cells. अर्को हाम्रो प्रेजेन्ट हुन्छ यो जर्मिनल एपिथेलियममा। अघि मैले भनेको थिएँ ग्यामिट बनाउने काम गर्छ। ओके, जर्मिनल एपिथेलियममा अब सेमिनिफेरस ट्युबुलमा, ओभेरियन फलिकल्समा, अब यसरी याद नगरे पनि हुन्छ, जर्मिनल एपिथेलियम जेनरली याद गरे पुग्छ। अर्को हुन्छ हाम्रो स्यालिभरी ग्ल्यान्डमा, स्यालिभरी ग्ल्यान्ड डक्ट्सहरूमा। मात्र स्यालिभरी ग्ल्यान्ड डक्ट होइन, अरू पनि धेरै डक्ट्सहरू छन् जसमा क्युबोइडल नै हुन्छ। ओके, सो अहिले लागि यति याद गऱ्यो भने अलमोस्ट सबै एमसिक्यू लगाउनु मिलिहाल्यो। यसको लागि एउटा सिम्पल निमोनिक हुन्छ। निमोनिक, जसलाई निमोनिकबाट पढ्न मन लाग्छ त्यो निमोनिकबाट पढ्दा हुन्छ। हुन चाहिँ यो सजिलो छ। ओके, यसरी फोटो बनाएर बुझ्यो भने यो सब याद पनि गर्नु पर्दैन, लाइक दिमागमै हुन्छ, फोटो नै हुन्छ। ओके, यसलाई यसरी याद गर्दा हुन्छ। टीबाट thank, जीबाट गड, पिसिटी, टिसिटी। एकदमै फेमस निमोनिक हो यो, नेमको बुकमा पनि भेटिहाल्छ, मोडल बुकहरूमा। जवाब दिइहाल्नु मैले। नेक्स्ट थिङ, सिम्पल कलमनार होइन। सिम्पल कलमनार हुनु लागि हामीलाई के चाहियो? टल कलम सेल्स चाहियो, न्युक्लियस हुनु पर्यो कता बेसमेन्टतिर, र ओभल न्युक्लियस हुनु पर्यो। सो यसको लोकेसन हेरौँ कहाँ कहाँ हुन्छ। यो प्रेजेन्ट हुन्छ मेनली हाम्रो जीआई ट्र्याक्टमा। जीआई मैले माथितिर एउटा फोटो हालेको थिएँ, यो ड्युओडेनमको फोटो, राइट? यो ड्युओडेनमको फोटोमा यो सेल्सहरू सी छ नि, लामो लामो सेल छ, न्युक्लियस पनि यस्तो ओभल जस्तो छ, यो सबै कलमनार सेल हो। र यो सेलको तलतिर हेर्दाखेरि अरू कुनै सेल छैन, यो बेसमेन्ट मेम्ब्रेन, यसको माथि यो सेल्सहरू, अरू केही छैन, right? Single layer of cell, त्यो पनि कलमनार सेल्सहरू। हेन्स हामीसँग यहाँनिर कलमनार सेलको मेजर लोकेसन एउटा जीआई ट्र्याक भयो। अब जीआई ट्र्याकमा कहाँ कहाँ जग्गा जग्गै, ओके, इसोफागसभन्दा तल आउने स्टोमकतिर, इसोफागसमा अर्कै हुन्छ है, इसोफागसमा के हुन्छ म त्यो भन्छु। स्टोमक भयो, त्यस्तै हाम्रो इन्टेस्टाइन भयो, इन्टेस्टाइनमा डुओडेनम, जेजुनम, स्मल इन्टेस्टाइन सबै। ओके, यसपछि अर्को आउँछ हाम्रो डाइजेस्टिभ ग्ल्यान्ड्सहरूमा। डाइजेस्टिभ ग्ल्यान्ड्समा जस्तो कि प्यान्क्रियाटिक डक्ट भयो। ओके, प्यान्क्रिया हाम्रो डाइजेस्टिभ ग्ल्यान्ड हो, त्यहाँको त्यसमा भएको डक्ट्सहरूमा। अर्को गल ब्लाडर डक्ट भयो, गल ब्लाडरमा पनि र गल ब्लाडरको डक्टमा पनि। ओके, यसपछि हाम्रो नेक्स्ट लोकेसन हुन्छ फ्यालोपियन ट्युब। फ्यालोपियन ट्युबमा अघि पनि मैले पहिला पनि मैले भनेको थिएँ यतातिर, see this is cross section of fallopian tube. Fallopian ट्युबमा यहाँनिर हेर्दाखेरि यो सेल्सहरू, यो सेल्सको न्युक्लियसहरू ओभल छ, राइट? यो बेसमेन्ट मेम्ब्रेन, किनभने लेयर छैन सेलको, सेल्सहरू छन् एकदम ऱ्यान्डमली एरेन्ज भएको छ। This means कि यो चाहिँ इपिथेलियल सेल होइन, यो अर्कै सेल्सहरू ऱ्यान्डमली एरेन्ज भयो। यो भयो बेसमेन्ट मेम्ब्रेन, त्यसको माथि हेर्दाखेरि यो कलुमनार सेल्सहरू, राइट? र यसको माथि सिलिया प्रेजेन्ट छ। ओके, सो कलुमनार सेल्सले सिलिया एक्वायर गर्छ भन्ने कुरा थाहा हुनु पर्यो।
सो हाम्रो नेक्स्ट आयो कलमनार सेल्स। अर्को मैले भनेको थिएँ सिलियाले के के पुस गर्छ। सिलियाले सबभन्दा फर्स्टमा त ओभा पुस गर्छ भनेको थिएँ। ओके, अनि त्यसपछि मैले भनेको थिएँ म्युकस पनि पुस गर्छ। म्युकस अब कहाँ प्रेजेन्ट हुन्छ? रेस्पिरेटरी ट्र्याक्टमा, राइट? सो हामीले रेस्पिरेटरी ट्र्याक्ट लेख्नु हुन्छ। रेस्पिरेटरी ट्र्याक्टमा पनि माथितिरको रेस्पिरेटरी ट्र्याक्ट है, एकदम माथि होइन र एकदम तल पनि होइन, किनभने सबभन्दा तलतिर एल्भियोलाई प्रेजेन्ट हुन्छ ग्यासेस एक्सचेन्जको लागि, राइट? ल, अब हामी stratified squamous. Okay, stratified squamous हेर्दाखेरि अभियसली सबभन्दा पहिला मल्टिपल लेयर अफ सेल्सहरू हुनु पर्यो र टपमा हामीसँग हुन्छ फ्ल्याट सेल्सहरू, तलतिर क्युबोइडल सेल्सहरू हुन्छ मेजरली, कलुमनार पनि हुन पायो तर मेजरली क्युबोइडल सेल्सहरू प्रेजेन्ट हुन्छ। टपमा हुन्छ फ्ल्याट सेल्सहरू। यस्तो टाइपको सेल्सहरू स्ट्राटिफाइड स्क्वामस सेल्सहरू हुन् र यसको एउटा पिकुलियर फिचर हुन्छ केराटिन प्रड्युस गर्ने। के गर्छ यसले? केराटिन प्रड्युस गर्छ। ओके, केराटिन प्रोडक्सनको बेसिसमा यसलाई टु टाइपमा डिभाइड गर्ने, एउटा केराटिन प्रड्युस गर्ने, एउटा नन केराटिन। ओके, सो लेख्दाखेरि एकदम सरल तरिकाले लेखौँ, that is non keratinized stratified squamous epithelium, NKSSE KSSE। Okay, लेखिहालौँ, non keratinized stratified squamous epithelium. KSS भनेको keratinized stratified squamous epithelium. Okay, मैले स्किनको एउटा क्रस सेक्सन देखाएको थिएँ पहिला। यो स्किनको क्रस सेक्सनमा यो टप लेयर जुन छ नि, this is keratin, र यो केराटिन सिक्रेट गरेको छ यहाँ भएको यो फ्ल्याट सेल्सले। यहाँनिर हेर्न सक्नुहुन्छ, these are flat cells, right? हेर्दा पनि कस्तो डिस्टिङली देखिरह। सबभन्दा टपमा फ्ल्याट सेल, तलतिर हेर्ने भने यस्तो क्युबोइड टाइपको छ। ओके, र यहाँनिर आयो हाम्रो बेसमेन्ट मेम्ब्रेन। यो टप सेलमा जो फ्ल्याट सेल छ त्यसले डेड टिस्यु फर्म गरिरहेछ, a protein known as keratin protein. Okay, so केराटिनको बेसिसमा दुई टाइपमा डिभाइड गर्यो, that is non keratinized र केराटिन। अब यो सबको लोकेसन जान्नु पर्यो, लोकेसन इम्पोर्टेन्ट छ, लोकेसनबाटै आउँछ क्वेसन। ओके, नन केराटिनाइज्ड कहाँ कहाँ हुन्छ त? नन केराटिनाइज्ड प्रेजेन्ट हुन्छ हाम्रो बक्कल म्युकोजामा। ओके, सबभन्दा फर्स्ट लेख्छौँ that is buccal cavity, buccal cavity. अर्को लोकेसन हुन्छ इसोफ्यागस। मैले अघि भनेको थिएँ जीआई ट्र्याक्टमा स्टोमकबाट कलमनार सेल्सहरू सुरु हुन्छ, तर इसोफागसमा प्रेजेन्ट हुन्छ non keratinized stratified squamous epithelium. यो सपोज इसोफागस हो भने यहाँनिर फ्ल्याट सेल्सहरू प्रेजेन्ट हुन्छ। अब suppose normally flat cell present हुनुपर्ने, तर समहाउ यहाँनिर कलुमनार सेल्सहरू आयो, यस्तो भयो भने this is a sign of cancer, यहाँनिर ट्युमर ग्रोथ भएको हुनसक्छ। ओके, ब्यारेट इसोफागस भन्ने एउटा प्याथोलोजी हुन्छ, त्यो प्याथोलोजी यही रिजनले हुन्छ।
कलमनार सेल्सहरू प्रेजेन्ट भएपछि। ओके, यो हाम्रो सिलेबसभन्दा बाहिरको कुरा हो, हामीले पढ्न पऱ्यो नि, तर एउटा कुरा हो। ओके, अर्को ठाउँ हुन्छ हाम्रो कोर्नियामा, आईको कोर्नियामा। अर्को हुन्छ एनल क्यानल। अब जब एनल क्यानल भइसक्यो भने अर्को भेजाइनामा पनि हुन्छ। ओके, अब यसलाई पनि याद गर्ने एउटा सिम्पल निमोनिक छ, that is Boca भेजाइना। यो पनि एकदमै फेमस निमोनिक हो। ओके, बीबाट बकल क्याभिटी, ओबाट इसोफागस, ओ लेखे पनि हुन्छ नलेखे पनि भयो, सीबाट कोर्निया, एबाट एनल क्यानल र बीबाट भेजाइना, अर्को भेजाइना भयो। ओके, अर्को छ KSSE, keratinized squamous epithelium, stratified squamous epithelium. यो अभियसली केराटिन प्रोटिन प्रड्युस गर्छ। अब केराटिन प्रोटिन कहाँ कहाँ हुन्छ त? मैले अघि स्किनको कट सेक्सन देखाएको थिएँ, राइट? सो त्यो प्रेजेन्ट भयो स्किनमा, एसके स्किन। अर्को कहाँ हुन्छ प्रेजेन्ट केराटिन? केराटिन अर्को प्रेजेन्ट हुने भनेको नेलमा हो। ओके, अर्को हुन्छ हाम्रो हेयरमा। यति याद गऱ्यो भने, यति जान्यो भने it's done. Stratified squamous epithelium पनि। यसपछि चाहिँ हामीसँग स्ट्राटिफाइड क्युबोइडल अनि कलमनार अझै छ, थुप्रै छ। ल, आज टाइम पनि यति नै छ हामीसँग। अब अर्को क्लास सुरु हुनु होला छ, 3 मिनट अझै। नोट्स चाहिँ के गर्यो, बनाउँदैछौँ नोट्स कि यो साइटबाट लिन्छौँ? हेलो, अनम्युट गरेर भन्दा हुन्छ।
बनाउँदैछ।
साइटमा हाल्नुहुन्छ भने हालिदिनु।
ए ल। ल, साइटमा, यो साइटमा त अपलोड हुन्छ नि, त्योमा के गर्न, नोट्स बनाउँदा हुन्छ।
साइटमा। हुन्छ।
ल, अब भोलिबाट म क्वेसन्सहरू पनि ल्याउँछु है। सो प्रिभियस क्लासेसमा जे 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 पढाइ भएको हुन्छ त्यो यसरी रिभाइज गर्दै गऱ्यो भने सजिलो हुन्छ। भोलिको क्वेसन एकदम ऱ्यापिडली 5-10 वटा क्वेसन गर्ने, अनि त्यसपछि फेरि क्लास सुरु गरिहाल्ने। ओके, ल आज क्लासलाई यतै एन्ड गरौँ, अब लिभ गर्दा हुन्छ।
हस्, ओके।
Thank you sir.
Welcome, welcome, welcome.